अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा युवा नेता निराजन बम हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जस्तो जेनजी विद्रोहको बेला यो जेनजी विद्रोहलाई सफल पार्नको निम्ति तपाईँको एउटा अमूल्य भूमिका देखिन्थ्यो, एउटा चहल पहल थियो। आफूले आफ्नो मुद्दा, पार्टीगत मुद्दाभन्दा केही त्यागेर भए पनि यो आन्दोलनलाई संस्थागत गर्नको निम्ति जुन अतुलनीय then थियो, त्यस पछाडि तपाईँ कता ओझेलमा पर्नुभयो, आफ्नै पार्टीतिर फिर्किनुभयो?
अब सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। चाहिँ जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो, जुन आन्दोलन यो देशमा राजनीतिक दलहरूले, गणतन्त्रवादी दलहरूले देशलाई एउटा चाहिँ भ्रष्टाचारमा लिप्त बनाए र युवालाई चाहिँ विदेशमा बेच्ने एउटा चाहिँ कारखानाको रूपमा नेपाललाई रूपान्तरण गरे र ती जनताको आशा र अपेक्षा अनुसार देशले खोजेको र राजनीतिक दलले जनताप्रति गर्नुपर्ने दायित्वमा राजनीतिक दलहरू त्यतातिर गएनन् र आफ्नो निजी चाहिँ आफ्ना विभिन्न खालका चाहिँ ती स्रोत साधनहरू जम्मा गर्नेतर्फ लागे र आफू कसरी धनी बन्ने भन्नेतर्फ लागे। आफ्नो छोराछोरीहरूलाई कस्तो राम्रो देशमा पठाउने, कस्तो राम्रो स्कुलमा पढाउने भन्ने कुरामा चाहिँ उनीहरूको चाहिँ त्यतातिर ध्यान भयो र त्यो चाहिँ एउटा उकुस मुकुस बनाएको थियो चाहिँ नेपाली राजनीतिक दलहरूले र त्यो एउटा जेनजी आन्दोलनको एउटा चाहिँ त्यो एउटा विस्फोट भएको हेर्नुहोस्, त्यो विस्फोट भएको हो। र त्यो आन्दोलन जेनजीको लागि मात्रै थिएन, आयोजक जेनजी भए पनि यो आन्दोलन निश्चय पनि देशमा एकचोटि हुन्थ्यो। हेर्नुहोस्, त्यो हामी जेनवाई पनि थियौँ अथवा थुप्रै खालका नेपाली परिवर्तन खोजेका, यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, यो देशमा भ्रष्टाचार नेताहरूलाई चाहिँ नेपालको राजनीतिकबाट अन्त्य गर्नुपर्छ भनेर चाहिँ आम जनताहरूको चाहिँ त्यो आवाज, त्यो आन्दोलन थियो। त्यसमा मेरो पनि हिंसा ध्वंसमा चाहिँ मेरो प्रतिनिधित्व थिएन, तर आन्दोलनलाई चाहिँ समर्थन गर्ने रूपमा र यो आन्दोलनलाई संस्थागत गरेर जानुपर्छ भन्ने कुरामा मेरो पूर्ण रूपमा सहयोग र समर्थन थियो। तथापि पनि म एउटा चाहिँ पार्टीको सक्रिय चाहिँ कार्यकर्ता भएको हिसाबले मलाई म एक त जेनजीमा नि पर्दिनँ होइन, र अर्को चाहिँ सक्रिय कार्यकर्ता भएको हिसाबले म जेनजीको प्रतिनिधित्व गरेर चाहिँ काहीँ अब मेरो कुनै ठाउँमा त्यस्तो प्रतिनिधित्व हुने कुरा चाहिँ भएन।
होइन, जस्तो अब समकालीनहरू जेनजी आन्दोलनमा उदाइएका, रुचाइएका, देखिएका पात्रहरू सुदन गुरुङहरू त प्रधानमन्त्रीसँग गएर टेबल टक गर्न थाले, टेबल ठोक्न थाले होइन। हिजो पनि अब जेनजी र सरकारबीच 10 बुँदे सम्झौता पनि भयो, त्यो तपाईँ छुट्नुभयो नि त। त्यो हिजोको सम्झौतालाई कसरी लिनुभएको छ? आफू त छुटिहाल्नुभयो।
होइन, मैले तपाईँलाई भनिहालेँ म जेनजीमा पर्दिनँ र त्यो चाहिँ त्यो प्रधानमन्त्रीसँग होस् या कुनै पनि सरकारी निकायसँग छलफलमा मेरो म चाहिँ अहिले त्यहाँतिर मेरो छैन होइन, त्यो नभएको हिसाबले। तर हिजोको जुन प्रतिनिधित्व चाहिँ हामीले देख्यौँ, जुन सहमतिका कुरा सुन्यौँ, त्यहीँभित्रै प्रधानमन्त्री कार्यालयमा पनि जेनजी बिचमा पनि एउटा चाहिँ झगडै भयो होइन। तर चाहिँ जेनजीका माग जतिखेर त्यो के अरे भदौ 23 र 24 गते जेनजीको माग चाहिँ के थियो भन्दाखेरि यो देशमा संविधान संशोधन गर्ने कुरा थियो, प्रदेश खारेजको कुरा थियो र सबै निकायमा चाहिँ राजनीतिक नियुक्तिको अन्त्य हुनुपर्छ भन्ने थियो होइन लगायतका। र जेनजी आन्दोलनमा शहीद हुनुभएका चाहिँ जसले गोली चला भन्ने निर्देशन दियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने लगायतका चाहिँ मुद्दाहरू थिए। तर आज ती मुद्दाहरूमा चाहिँ जेनजीले बिर्से जस्तो देख्छु मैले। आज कतै चाहिँ प्रधानमन्त्रीसँग जाने, टेबलमा चिया खाने, अब तपाईँले हिजो देख्नुभयो जेनजी प्रधानमन्त्री सुशीला कार्कीले मेरो जेठो छोरा भनेर सुदन गुरुङलाई भनेको तपाईँले सुन्नुभयो, बाहिर मिडियामा आएको छ होइन हो।
आमा छोराको सम्झौता जस्तो पनि त अब तर्क गर्न पाइयो नि होइन।
अब अनि छोरा मेरो जेठो छोरा भनेर अब त्यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो।
अब समग्र जेनजीको प्रतिनिधित्व नगरेपछि होइन, असली जेनजीहरू अघि तपाईँले खुलाइसक्नुभयो या जेनजी आन्दोलनका घाइते सहित परिवारलाई बाहिर राखेर गरेको जुन यो सम्झौता त आमा छोराको सम्झौता भन्न मिल्यो नि त होइन, प्रधानमन्त्रीले नै खुलाउनु पनि होइन।
त्यसका एकदम एकदम यो काहीँ न काहीँ रहस्यमय एउटा चाहिँ त्यो खालको एउटा कनेक्सन छ। तर त्यस कारणले यो चाहिँ छोरा त्यसै शब्द आएको होइन। त्यहाँ चाहिँ एउटाले रहे जस्तो गर्नु, अर्काले चाहिँ हाने जस्तो गर्नु, म रहे जस्तो गर्छु भन्ने चाहिँ त्यो खालको सेटिङ चाहिँ सुदन गुरुङको र प्रधानमन्त्रीको जस्तो मैले देखिरहेको छु। तर आम चाहिँ जसले त्यो 23 र 24 गते घाइते अपाङ्ग छन् नि अहिले पनि तपाईँको त्यो चाहिँ भनौँ न तिनीहरूको घाउ अहिले पनि चाहिँ सुकेको अवस्था छैन होइन। कतिजना शहीद भए तर एउटा चाहिँ रियल जेनजी के, रियल जेनजी जसले देशको भविष्य देखेको छ, रियल जेनजी जसले 23 र 24 गते आन्दोलन गरेको छ, घाइते भएका छन्, यो देशको एउटा कायापलट गर्ने, जसले यो मुलुकमा चाहिँ एउटा चाहिँ समृद्धिको एउटा चाहिँ तपाईँले त्यो कल्पना गरेको छ, जसले चाहिँ देश छोडेर विदेशमा भएका युवाहरूले चाहिँ यो स्वदेशमा चाहिँ रोजगार प्राप्त गरोस्, जसले आफ्नै देशमा चाहिँ देश विकासका निमित्त, देश निर्माणका निमित्त चाहिँ उहाँहरूको योगदान होस् भन्ने जुन जेनजी पुस्ताले पनि बुझेको छ। आज तर केही सीमित व्यक्तिका चाहिँ निजी चाहिँ एउटा चाहिँ आवश्यकताको प्रतिनिधित्वको रूपमा चाहिँ सरकार र जेनजी बिचको छलफल, नक्कली जेनजी बिचमा छलफल भइराख्यो हामीले देखेका छौँ।
होइन त्यो 10 बुँदे सब यहाँ सुन्नुहोस्,
कतिपय एमालेको पार्टीका जेनजीहरू त्यहाँ छ, हिजो देख्नुभयो नि तपाईँले होइन, त्यो कर्णाली प्रदेशको संयोजक भनेको अरू धेरै मान्छे हामीले देख्यौँ एमाले पार्टीमा अहिले पनि सक्रिय चाहिँ उहाँहरू हुनुहुन्छ भने जेनजीको प्रतिनिधित्व गरेर जाने, तर जेनजीको माग बिर्सेर चाहिँ आफ्नो अनुहार बिकाउने, मिडियामा बिकाउने खालको चाहिँ अहिलेका जेनजीहरूले त्यो गरेका छन्।
ती कोरिया बसेर आएका रहेछन् ती।
तर जेनजी पनि एउटा पुस्ता हो, तर पढे लेखेको पुस्ता छ, नेपालको प्रविधिसँग जोडिएको यो पुस्ता हो। तर निश्चय पनि देशलाई देश बचाउनेतर्फ चाहिँ यो जेनजीले कहिले पनि चाहिँ गम्भीर कुरा गरेको मैले देख्दैन। त्यसकारणले यो देशमा चाहिँ हामीले अहिले पनि, म एउटा युवा हो, अब के अरे सुदन गुरुङ मभन्दा धेरै जेठो मान्छे, ऊ चाहिँ जेनजीमै परिरहेछ। हुन त तपाईँले भने जस्तो कुरामा म पनि जेनजीको प्रतिनिधित्व गर्न नसक्ने त होइन, होइन, तर किनभने म सुदन गुरुङ त होइन नि त, मलाई त अलिकता निष्ठा प्रतिष्ठा हामीसँग छ नि, त्यो भएको हिसाबले उमेरले पनि जेनजी मलाई दिन्न। त्यो भएको हिसाबले आम चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जेनजीलाई देशको हित र बृहत्तर पक्षमा तपाईँ जानुहोस्, देशको भ्रष्टाचारलाई अन्त्य गर्न, देशका तमाम यी चाहिँ भ्रष्टाचारलाई चाहिँ जेलमा हाल्नुपर्छ र मुलुकमा यो राजनीतिक दलहरूबाट यो मुलुकले निकास पाउँदैन र यो दलहरूबाट अहिलेको अवस्था र व्यवस्थाबाट जेनजीका मागहरू पुरा हुँदैनन्, न्यूनतम माग पनि पुरा हुँदैनन्। त्यसकारणले यो जेनजी तिनवटा कुरा, राजनीति नेपालको ठुलो एउटा राज संस्था, राजनीतिक दल, तेर्सोमा चाहिँ जेनजी, यो तिनवटाको गोलमेल सम्मेलनबाट र नवीन समझदारीबाट र राष्ट्रिय सम्मेलनबाट मुलुकले एउटा चाहिँ निकास दिने।
जस्तो
त्यो अहिलेको सरकारले, एउटा नागरिक सरकारले, कुनै पार्टी दलबाट आएको सरकार त होइन नि त, नागरिक सरकार भनेको आम जनताको निष्पक्ष चाहिँ उहाँहरूलाई सहयोग र समर्थन भएको अवस्थामा देशलाई चाहिँ सेफ ल्यान्डिङ गर्न र मुलुकको यो त्यत्रो एउटा चाहिँ हिजो त एउटा जनआन्दोलनकै तेर्सो भागमा जेनजी आन्दोलनलाई सरकारले चाहिँ गरे जस्तो मलाई लाग्छ सम्झौतामा आइरहेको थियो।
यो त यहाँ सुन्नु न,
तर यो सबै कुराहरूलाई चाहिँ एकीकृत भोलि कुनै बेला जेनजीको माग पुरा गर भनेर सडकमा फेरि पनि चाहिँ कसैको टायर बाल्ने अथवा नारा जुलुस गर्ने, त्यो पनि अब त्यो काम अन्त्य गर्न, राजनीतिक दलका केही मागहरू पनि अब राजनीतिक दलहरूले हाम्रा एजेन्डा स्थापित गर भनेर कुनै पनि दल सडकमा आउन रोक्न र मुलुकमा चाहिँ राज संस्थालाई पनि स्थान दिनुपर्छ। यो देश निर्माण गरेको राज संस्थाले नै हो, तर राज संस्थाको प्रतिनिधित्व गर्ने नेपालीहरू पनि ठुलो सङ्ख्या, विशाल सङ्ख्यामा छन्। यो तिनटै राज संस्था चाहनेले पनि म सडकमा अब राज संस्था चाहियो भनेर फेरि सडक आन्दोलन गर्नुपर्ने काम रोग अब अन्त्य गर्नको लागि यी सबै कुरा, त्यसकारण यो अन्त्य गर्नको लागि एउटा चाहिँ बृहत सम्झौता गरेर मुलुकलाई शान्ति स्थायित्वबाट अगाडि बढाएर देश विकास र समृद्धिको बाटोमा अगाडि दिनुपर्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। जेनजी साथीहरूले पनि, भाइहरूले पनि त्यही दिशामा अगाडि बढ्नुपर्छ।
भनेपछि समग्र रूपमा केही जेनजी र प्रधानमन्त्रीको सेटिङमा यो ड्राफ्ट तयार गरिएको थियो।
यो
जस्तो हिजो एउटा घाइते जेनजीले पनि बोलेको सुनिन्थ्यो अभिव्यक्ति, हामीलाई थाहा छैन आमा छोरालाई थाहा होला नि भनेर पन्सिनु भएको थियो होइन, बिचरा त्यहाँ बैशाखी टेकेर जानुभएको थियो, अन्य जेनजीहरू पनि त्यहाँ बाजाबाज गर्दै थियो भनेपछि स्क्रिप्टेड थियो, प्रि प्लानिङ थियो त्यसो भए।
हो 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 निश्चय पनि यो प्रिप्लानै हो, प्रिप्लान थियो पूर्ण रूपमा। यो अहिले चाहिँ के छ भन्दाखेरि यो विदेशी शक्तिबाट परिचालित सरकार हो। यो नेपाल अलि नागरिक सरकार भए तापनि जेनजी आन्दोलनबाट क्षेत्र जना भाइहरू युवाहरूको रगतबाट चाहिँ देशको यो प्रधानमन्त्रीहरू बनाएका छन्, मन्त्री बनाएका छन् होइन। कुनै नागरिकले भोट दिएर चुनावमा भोट हालेर जितेर आएको प्रधानमन्त्री त होइन नि त। कोही मन्त्री देख्नु भएको छ अहिले? कोही चुनाव जितेर आएको हो त? होइन नि। भने यी अहिले जतिवटा मन्त्री भएका छन् उहाँहरू वडा अध्यक्ष पनि लड्नु भएको छैन, वडा सदस्य पनि लड्नु भएको छैन। भने अहिले चाहिँ जेनजीका मागलाई पुरा गर्न, देशको आर्थिक समृद्धिलाई चाहिँ अगाडि बढाउन त्यो खालको हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नु पर्छ, न्यूनतम यो चाहिँ जेनजी आन्दोलनका मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ जानुपर्छ। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि तपाईँको सेटिङबद्ध रूपमा चाहिँ अगाडि बढिएको अवस्था छ। कुनै कुनै देशले शक्तिशाली राष्ट्रले परिचालित भएको अवस्था देखिन्छ। होइन भने सुदन गुरुङ यत्रो ठुलो हुनुपर्ने, प्रधानमन्त्रीले छोरा भन्नुपर्ने के जरुरी छ, होइन? हो भने उहाँ एउटा नेतृत्वकर्ता, सुदन गुरुङ एउटा चाहिँ जेनजी नेतृत्वकर्ता पनि भन्नुहुन्थ्यो, जसरी प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँको नेतृत्वमा भयो हुन्थ्यो। तर छोरा त भन्नु, छोरा भन्दाखेरि अलिकता कता कता चाहिँ साङ्केतिक रूपमा चाहिँ सेटिङबद्ध रूपमा चाहिँ प्रि प्लानबाट चाहिँ यो भइराखेको अवस्था देखिन्छ।
ल यदि
तर अब अहिले जेनजी, अहिले सुदन गुरुङ लगायतका के कुन मान्छेले के भुल्नु भएन भने हामीले तत्काल चाहिँ उठाएका माग, तत्कालीन चाहिँ हामीले केही मागहरू जो उठाएका थियौँ, सडकमा थियौँ, शहीदहरूका जे मागहरू छन्, जेनजीका जे माग थिए त्यो परिपूर्ति गर्न चाहिँ घुँडा टेकाएर चाहिँ प्रधानमन्त्रीलाई पुरा गर्न लाउनुपर्छ।
खोइ त ओलीहरू
अहिले प्रधानमन्त्रीलाई घुँडा टेकाएर ठिक ठाउँमा लाइनमा लिएर पुरा गर्न लाउनुपर्छ।
जेनजीको माग मुख्य गरी त सुरुवातमै केपी शर्मा ओली, रमेश लेखक, तत्कालीन सिडिओदेखि गृह सचिवलाई पक्राउ गर्दै थियो नि त, त्यो त ओजेलमा पारियो।
होइन? अब तपाईँलाई मैले भनिहालेँ नि, अहिलेको चाहिँ यो नागरिक सरकारको सुशीला कार्कीको नेतृत्वमा जुन सरकार गठन भएको छ, उहाँहरूले त जेनजीले त मान्छे मारेको होइन नि त, जेनजीले मान्छे मारे हो। 23 र 24 गते जेनजीले मान्छे मारेको होइन, सरकारले जेनजी मारेको हो। भनेपछि अहिलेको सरकारले के गरिराखेको छ भने जेनजीका माग पुरा गर्न आएको सरकार चाहिँ अहिले सिसिटिभीको फुटेज हेरेर जेनजीलाई चाहिँ हुल्या छ। तर जेनजीलाई जसले मार्ने निर्देशन दियो, आदेश दियो, जसले आगो लगायो, त्यो मान्छेलाई सुरक्षा दिइराखेको छ र धुवासँग धुवालाई के दोष दिएर जेनजीलाई फुटेज हेरेर भित्र हुले काम भइरहेको छ। अब यो ठ्याक्कै उल्टो काम भइरहेको छ। त्यस कारणले यो सरकार कुनै हालतमा पनि नागरिकको सरकार होइन कि अझ तपाईँले स्वागत नेपाल भन्छ नि कतिखेर, नालायक सरकार नालायक प्रधानमन्त्री भन्छ नि, खलनायक प्रधानमन्त्री भने नि हुन्छ उहाँलाई, हो धेरैले भनिसके
यहाँ त धेरैले भनिरहेछन् सारी लगाएको केपी ओली प्रधानमन्त्री सुशीला कार्की भन्ने आरोप छ है अहिले।
हो हो हो। त्यस कारणले यो उहाँहरूको अहिले माग के देख्यो, उहाँले के गर्ने देख्यो भन्दाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि शेरबहादुर देउबा प्रधानमन्त्री हुने कुरा थियो नि त। शेरबहादुर देउबाको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ चुनाव हुने थियो 84मा। अब त्यो सरकार चुनावै गर्ने त केपी ओलीले पनि गर्थ्यो नि चुनाव त, शेरबहादुर देउबाले पनि गर्थ्यो, जो प्रधानमन्त्री हुन्थ्यो 84मा उसले त यो इलेक्सन त गर्थ्यो नि त।
गठबन्धन सरकार
भने उहाँ अहिले चाहिँ के छ भने मैले त इलेक्सन गर्न आएको हो भन्ने जस्तो उहाँले त्यति ठान्नु भएको छ, जसरी पनि फागुन 21 गते इलेक्सन गर्नुपर्छ भन्ने उहाँको अर्जुन दृष्टि देखियो।
होइन, यी देखिए कि यहाँ सुन्नुहोस् न,
त्यस कारणले यो चाहिँ हामीले भनेका छौँ 84मा हुने निर्वाचन 82मा गरेर देशले एउटा कायापलट गर्दैन, उहाँको जिम्मा त्यो पनि होइन, होइन। त्यस कारणले पहिला त देशलाई एउटा अहिले तपाईँको हेर्नुहोस् यो मुलुक नै कति बेला चाहिँ कुन देशको एउटा चाहिँ प्रान्तमा जान्छ भन्ने कुराहरू अहिले चाहिँ हामीले धेरैले गम्भीर विषय भनिसकेका छ। भने यो अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित देशका प्रधानमन्त्री, मन्त्रीहरू अथवा कोही जेनजीहरू पनि भनौँ न, ती परिचालित व्यक्तिहरूबाट मुलुक रहने अवस्था छैन। त्यस कारणले त्रिपक्षीय राष्ट्रिय गोलमेल सम्मेलनबाट मुलुकलाई एउटा सेभल्यान्ड गरेर यो मुलुकको अस्तित्व बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर यथास्थितिमा जस्तो यो सम्झौता सरकारले लागू पनि गर्न सक्दैन यही संविधान जोगाइराखेको स्थितिमा भनिसकेपछि स्वतःस्फूर्त ओली देउबाहरू जागेर आउँछन्, चुनावबाट विजेता भएर आउँछन्, जेनजीदेखि सुशीला कार्कीलाई नै जेल हाल्छन् भनिरहेछन् नि।
यो एकदम निश्चय कुरा हो, मैले पनि यही सोचिराखेको छु। अझ तपाईँले जुन त्यहाँ भदौ 23 र 24 गते यो देशको प्रधानमन्त्री राजीनामा दिनुभयो होइन, केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो। त्यतिखेर राष्ट्रपति कहाँ हुनुहुन्थ्यो, लु भाग्नु भएको थियो भने त्यो दिनमै समाप्त भइसक्यो देशको लोकतन्त्र, गणतन्त्र, संविधान सबै खारेज भइसक्यो, त्यो दिनमै सकिया हो नि त। खास यो देशको राष्ट्रपति नै बिन कहाँ लुकिसकेपछि राष्ट्रपति छैन भनिसकेपछि संविधान रह्यो त, यो लोकतन्त्र गणतन्त्र रह्यो, रहेन नि। त्यस कारणले त्यतिखेरै एउटा चाहिँ त्यतिखेरबाट नागरिक, अन्तिम नागरिक जो के अरे नागरिक सरकार जो छ यसले चाहिँ यो जेनजीका चाहिँ मागलाई पुरा गर्नेतर्फ पनि अगाडि बढेन। जसो फेरि राष्ट्रपतिबाटै पदभारण प्रधानमन्त्रीले गर्नुभयो होइन। भनेपछि यो मुलुकमा हेर्नुहोस् अहिलेको जुन यो अहिले चुनाव 22 गते भने 21 गते भनेको छ, यही तरिकाले जाने हो भने नेपालका ठुला राजनीतिक दल नै आउँछन्। ठुला राजनीतिक दल आयो भने केपी ओली प्रधानमन्त्री फेरि हुनुभयो भने अब सुदन गुरुङ लगायतका केही मान्छेहरू छन् नि जो आन्दोलनकर्ताहरू छन् होइन, जो अहिलेको तपाईँको यिनीहरूलाई त भित्र जेलमा हाल्छ। त्यस कारणले म त एकदम ध्यान आकर्षणसहित म जेनजी साथीहरूलाई के भन्छु भने चुनाव ठुलो चुनावबाट तपाईँले निकास पाउनु हुँदैन। चुनावबाट निकास पाउने भनेको कङ्ग्रेस, एमाले, माओवादी नै हुन्, यी पार्टी के अरे पार्टी नै हुन् भने त्यस कारणले तपाईँले निकास पाउने, देशले निकास पाउने, आम नागरिकको चाहिँ एउटा चाहिँ अस्तित्व कायम गर्नका निमित्त पनि त्रिपक्षीय सहमतिका लागि चाहिँ सरकारलाई दबाब दिनुपर्छ भन्ने कुरा हो।
होइन, चुनावै नभए पनि यही संविधानमा टेकेर जस्तो अब एमाले त पहिल्यै सर्वोच्च गइसकेको छ होइन, देउबासँग ओलीले भेटिसकेपछि काङ्ग्रेस पनि अदालत पुगिसक्यो भन्ने ऊ छ। संसद बिउतिँदैन भन्ने के ग्यारेन्टी, के आधार?
होइन, यस्तो कुरा हो, जस्तो एमाले कङ्ग्रेसका जे चरित्रहरू देखिराखेका छन् अहिले चाहिँ, जस्तो एमाले यो चुनावमा भाग लिँदैन भन्यो पहिला सुरुमा, संसद पुनर्स्थापनाको लागि सर्वोच्चमा उसले रिट गरिरहेको छ होइन। अनि निर्वाचन आयोगले चाहिँ के गर्यो भन्दाखेरि यति गतेभित्र आम निर्वाचन के अरे यो चाहिँ म दल दर्ताको लागि चाहिँ 21 गतेको चुनावको लागि चाहिँ तपाईँले दल दर्ता गर्नुहोस् भनेर विज्ञापन आह्वान गर्यो, सूचना जारी गर्यो।
दल दर्ता।
अनि केपी ओलीको पार्टी किन चाहिँ निर्वाचन आयोगमा त्यसो चुनावमा भाग नलिने भएपछि त किन चाहिँ निर्वाचन आयोगमा दर्ता गर्न गयो पार्टी चाहिँ होइन भने, अनि चुनावमा भाग लिन दर्ता गर्ने, फेरि यताबाट चाहिँ संसद पुनर्स्थापना पनि गरौँ भन्ने कङ्ग्रेसले अस्ति भनेको होइन। अब संसद पुनर्स्थापना गर्ने हो भने देशमा विद्रोह हुनसक्छ फेरि भने होइन भने कङ्ग्रेस अहिले फेरि सर्वोच्चमा के कारणले गयो, के खान गएको
ओलीले गएर कान फुके होला नि त, प्रधानमन्त्री तपाईँ खानुहोस्, ओलीले उचालिदियो होला, कान फुक्दियो होला, भेट भयो नि त।
त्यस
प्रधानमन्त्री तपाईँको पालो है, खानुस् भने होला।
कारणले देशलाई कसरी लुट्ने अझ पनि लुट्न सकेको छैन भन्ने कुरा छ। राजनीतिकबाट सन्यास लिन्छु भनेर शेरबहादुर देउवाले भने होइन, डडेलधुराबाट फेरि पनि प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार बन्दै हुनुहुन्छ। मुलुकमा कति वर्षसम्म राजनीति गर्ने त, कति वर्षसम्म मैले सेवा गर्न सक्छु भन्ने नै हाम्रो त्यो टार्गेट भएन भने सुन्नुहोस्,
तर त्यो बाटो खुला, यहाँ सुन्नुहोस् न, त्यो बाटो खुला गराइदिने त जेनजी सरकार नै त हो नि त। खोइ त कारबाही गर्न सकेन।
त्यस कारणले होइन
जस्तो हिजो पनि केपी शर्मा ओली पक्राउ गर्ने भन्ने निकै हल्ला थियो, गुन्डुसम्म प्रहरी परिचालन भन्ने कुरा थियो, हातिया हातिया फुस्स ओलीकै कुरा अहिले शेर जस्ता छन्, गरिदिएका छन् ओली।
अहिलेको सरकारले अहिलेको यो चाहिँ सुशीला कार्कीको सरकारले एउटा खरदार पनि सरुवा गर्न सक्दैन। अहिलेको सुशीला कार्कीको सरकारको खरदार सरुवा गर्न नसक्ने
त्यो त कुलमानको देखिहाल्यो नि।
हिम्मत छ होइन। अब अस्ति एउटा राजनीतिक नियुक्ति भर्खर अस्ति त्यो हेर्नु न, साकेलाई फेरि चाहिँ सर्वोच्चले दियो।
रितेन्द्र शाक्य, देव शाक्य,
अब के हो त नेपालमा? अनि यो व्यवस्था ठिक छ त कुलमानजीले बुझ्नु पर्दैन। अब यो व्यवस्था ठिक हो? नेपालको राजनीतिक नियुक्ति भने त सरकारले गर्ने हो नि, राजनीतिक नियुक्ति सम्बन्धित मन्त्रालयले नियुक्ति गर्ने हो, मन्त्री परिषदले निर्णय गर्ने हो भने त्यो कुरा चाहिँ सर्वोच्चले उठ्लाइदियो हो भने यस्तो यो व्यवस्थामा हेर्नुहोस्, कुनै मान्छेको कुनै पनि खालका मान्छेको चाहिँ उभल गति लाग्दैन।
मन्त्री परिषदको निर्णयबाट हो।
त्यसका लागि चाहिँ आम जनताको भाग्य र भविष्य निर्माण गर्नका निमित्त र मुलुकमा रोजगार नपाएर आफ्नो घरबार छोडेर, आमा बाउ छोडेर, श्रीमान श्रीमती छोडेर जसरी 60 लाखभन्दा बढी युवाहरू अहिले विदेशमा चाहिँ मलेसिया र अरबको मरुभूमिमा रगत र पसिना बगाइराखेका छन्। हामीले भन्यौँ, तपाईँले सुन्नुभयो। र विदेशमा रहेका युवाहरूको चाहिँ नोट चल्ने तर भोट किन नचल्ने भन्ने आज हामीले धेरै अगाडिदेखि प्रश्न उठाइराखेका छौँ। यदि नेपालभन्दा बाहिर रहेका युवाहरूले भोट हाल्ने हो भने, भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने हो भने सरकारले, अनि भर्खर अस्तिको निर्वाचनमा कङ्ग्रेसले 32-33 लाख ल्यायो समानुपातिक भोट, पहिलो पार्टी, त्यत्तिकै भोट अलिक कम ल्यायो एमाले दोस्रो पार्टी, अर्को तेस्रो पार्टी, चौथो पार्टी भनौँ न अब त्यसरी। तर 60 लाख भोट हाल्ने युवाले यदि 60 लाख युवाहरूले भोट हाल्ने अवसर प्राप्त भयो भने के यो देशमा युवा बेच्ने त्यो कङ्ग्रेस, एमाले, माओवादी पहिलो दोस्रो तेस्रो पार्टी हुन सक्छ?
तर अब युवा जाग्लान् नि, 21 वर्षमा चुनाव उठ्ने व्यवस्था ल्याउन तयार भइसके, हिजोको सम्झौतामा त उल्लेखित छ भनेपछि जेनजीहरू आउलान्, उदाउँदैनन् अबको चुनावमा।
सक्दैन। त्यस कारणले होइन, अहिले आम निर्वाचन जुनसुकै निर्वाचनमा एउटा युवाको प्रतिनिधि हुनुपर्छ भन्ने सबैको त्यो एउटा चाहिँ उद्देश्य हो। मेरो पनि लक्ष्य थियो, म एउटा युवा हो, मेरो पनि केही मैले कुनै पनि निर्वाचन मैले यदि जितेँ भने मैले जे देखिराखेको छु त्यो ठाउँको विकास, ठाउँको निकास, जनताको आवश्यकता होइन, जनताको एउटा भुइँ लेभल मान्छेहरूका समस्याहरू जे छन्, राष्ट्रियताको विषयमा आफूले एउटा नेपाली नागरिक भएर त्यो उठान गर्ने विषयवस्तुहरू छन्, युवाको भन्दा अरू त्यत्तिकै चाहिँ अरूकोसँग चिन्ता छैन। हाम्रो भविष्य अझै पनि 50-40 वर्ष चाहिँ यो देशमा हामीले भविष्य निर्माण गर्न खोजिराखेका छौँ भने अहिले 70 वर्ष पुगेका, 80 वर्ष पुगेका व्यक्तिले तपाईँ मान्नुहोस् कि मेरो भविष्य कल्पना गरे होला उनीहरूले? छैन। त्यस कारणले यो राजनीतिक त अलिक कतिचोटि निर्वाचन भयो, शेरबहादुर देउवा तपाईँ 6 पल्ट प्रधानमन्त्री लगभग हुनुभयो, हुनै खोज्नुभयो होइन, केपी ओली त्यतिकै 4 पल्ट प्रधानमन्त्री भइसके, त्यत्तिकैचोटि माधव नेपाल प्रधानमन्त्री, त्यत्तिकै बाबुराम भट्टराई प्रधानमन्त्री, यो सबै खालका प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री भयो भन्नुहोस् त। भनेपछि यो नेपालमा कसलाई व्यक्ति परिवर्तन, व्यक्ति केपी ओलीको ठाउँमा शेरबहादुर, शेरबहादुर ठाउँमा प्रचण्ड प्रधानमन्त्री बनाउँदै गर्दाखेरि त यो देशले निकास पाउँदैन, यो देशका भ्रष्टाचारीहरू अन्त्य हुँदैनन्, यो देशको गरिब निम्न हुँदैन, अन्त्य हुँदैन, यो देशबाट समृद्धिको ढोका खुल्ला हुँदैन र यो देशमा युवाहरूको बढ्दो बेरोजगार युवाहरूको त्यो अन्त्य हुँदैन। यो केही काहीँ देख्नु भएको छ? यो मुलुकमा विगतमा राज संस्थाले राजाहरूले गरेको त्यो चाहिँ मार्गनिर्देशन र त्यो रोडम्यापमै अहिले नेपाल अगाडि बढिरहेछ। यिनीहरूले कुनै 7 देशलाई टुक्रा गरेर 7वटा प्रदेश बनाए र 7वटा प्रदेशमा कुनै एउटा विश्वविद्यालय बनाए कि मलाई देखाउनुहोस्। कुनै एउटा चाहिँ त्यत्रो राम्रो विशाल चाहिँ एउटा चाहिँ हस्पिटल जहाँ चाहिँ सबै सेवा सुविधा भएको एउटा आम नागरिकले निःशुल्क सेवा सुविधा स्वास्थ्य पाउने त्यस्तो कुनै यिनीहरूले नयाँ चाहिँ नीति बनाएका छन् कि होइन? कुनै त्यस्तो विश्वविद्यालय बनाए कि गाउँमा एउटा राम्रो हस्पिटल स्कुलै छैन भने
तर अब जेनजीहरू तपाईँले प्रदेश सङ्घीयताको कुरा थोरै खुलाउँदै गर्दा जेनजीहरू अब सङ्घीयतालाई मजबुत बनाउने बाटोमा अघि लागे नि होइन र? हिजोको सम्झौता पत्रमा त्यही उल्लेख भयो।
होइन होइन होइन, यस्तो कुरा हो। यो अहिलेको जेनजी त्यही भएर यो सङ्घीयता सबै त घाँडो भएको छ यो देशमा होइन।
होइन, आन्दोलनको बेला त कुरा उठेको थियो, खारेजीको पक्षमा थियो सङ्घीयता।
सुन्नु हो खारेजीको विषयमा थियो, म पनि खारेज भन्न चाहन्छु, किनभने प्रदेश भनेको भ्रष्टाचारमा लिप्त भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने केन्द्र बनेको छ त्यहाँ अहिले चाहिँ। भ्रष्टाचारीलाई बिउतानेको, भ्रष्टाचारी झन् सलमलाउने केन्द्र बनेको त्यो चाहिँ। अब सेटिङबद्ध रूपमा गाउँपालिका अध्यक्ष, नगरपालिकाको मेयर त्यही पार्टीले जितेको हुन्छ, गाउँपालिकामा त्यही पार्टीका मान्छेहरू प्रदेशमा मुख्यमन्त्री मन्त्री भइरहेका हुन्छ। सेटिङबद्ध रूपमा पहिले 1-2 करोड योजना हाल्यो भने 10 लाख रुपियाँ पहिल्यै पे गर्नुपर्ने मुख्यमन्त्री मन्त्रीहरूलाई, र यो भ्रष्टाचारको अखडा बनेको छ। तपाईँले यो बिचको कुनै पनि हालतमा यो सरकार आवश्यक छैन। अहिलेको अवस्थामा आम नागरिकको सरकार र स्थानीय तहको सरकार बलियो बनाउनुपर्छ, एउटा केन्द्रको सरकार बनाउनुपर्छ, अर्को स्थानीय सिधै स्थानीय तहको सरकार। किनभने स्थानीय सरकारमा 40 करोड कुनै गाउँपालिकामा जान्छ भने 1 अर्ब पैसा पठाइदियो र त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताहरू चाहिँ निःशुल्क गर्यो भने जनता कति खुसी हुन्छ। र त्यो उद्देश्यमा हामी जेनजी जानु पर्यो। जेनजीले नेपालमा के बुझ्नु पर्दछ भने अहिलेको व्यवस्थालाई संरक्षण गरेर जाने भने तपाईँले किन आन्दोलन गर्यो, किन यत्रो चाहिँ संरचनाहरू चले त?
होइन, जेनजीलाई चाहिँ यहाँ सुन्नुहोस् न, जेनजीलाई चाहिँ कसले सिकाउँदो रहेछ? जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली पो भनेर उल्लेख गरिरहेको छ नि त।
होइन, यो त यो मैले अघि पनि भने तपाईँले मलाई जेनजी भनेका एउटा अब 13 वर्षदेखि 15 वर्ष बिचको एउटा चाहिँ समूह, एउटा यो चाहिँ उमेर समूह हो।
कसले सिकाउँछ, कसले कान फुक्छ?
तर अब अहिले यो हामीले हिजो केपी पनि स्वस्फूर्त रूपमा देशको प्रधानमन्त्री भएर त्यसरी चलेको अवस्था होइन, होइन? शेरबहादुर देउपा पनि त्यसरी चलेको होइन, प्रचण्ड त्यसरी चलेको होइन।
होइन, पहाडी जिल्ला, यहाँ सुन्नु न, पहाडी जिल्लामा 5-6 वटा जिल्ला जोडेर एउटा निर्वाचन क्षेत्र बनाउन खोजे आउने यिनीहरू।
अनि यो त अब के छ भने आफ्नो सङ्गठन भएको जिल्लाहरू जोडेर चाहिँ आफ्नो आफूलाई चाहिँ सिट, त्यो त सिट जसरी ल्याउनु पर्ने भयो नि त, त्यो रणनीतिकमा यिनीहरू अगाडि गएको होलान्।
काठमाडौँमै त 20-50 वटा पो हुन्छ त त्यसरी, होइन र?
तर अर्को कुरा के भन्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ जेनजी साथीहरू चुनावमा उठ्नुहोस्। अब अस्ति तपाईँले हाम्रो पुन के शिक्षा मन्त्रीले पनि भनेको सुन्नुभयो, तपाईँहरू गाउँमा जानुहोस्, चुनाव जित्नुहोस्, चुनाव जितेर आउनुहोस्, माग पुरा गर्नुहोस् भन्नुभयो, होइन?
भोट माग्नुहोस्, जित्नुहोस्।
कि त तपाईँले बनाएको मन्त्री हो उहाँ, तपाईँले बनाएको प्रधानमन्त्रीहरू उहाँहरू हो भनेपछि के छ भने सामान्यतया जेनजीका मागलाई पुरा गर्नको लागि चाहिँ अब अहिलेको सरकार त्यति गम्भीर छैन र त्यति चाहिँ एउटा चाहिँ प्रतिबद्ध छ जस्तो मलाई लाग्दैन। त्यो भएको हिसाबले म के भन्न चाहन्छु भने यो जेनजी साथीहरू लगायतका आम राजनीतिक दलका युवा साथीहरूलाई विशेष गरिकन जसले मुलुकको राजनीति बुझ्नु भएको छ, जसले मुलुकको एउटा भौगोलिक त्यो खालको चाहिँ एउटा दृष्टिकोणलाई पनि अध्ययन गर्नुभएको छ, चाहिँ एउटा चाहिँ चीन, एउटा भारत, एउटा चीनको बिचको ठुला विशाल राष्ट्रको बिचमा एउटा नेपाल छ, हाम्रो देश छ, र यो बिचमा चाहिँ एउटा चाहिँ हामीले नेपाल भन्ने देशलाई अब राजाले भनेको थियो नि दुई ढुङ्गा के अरे तरुल के अरे दुई ढुङ्गा तरुल अहिले नेपाललाई त्यसरी भन्नुभएको थियो सरकार, भने अहिले सेम त्यस्तै बनाएको छ भने त्यस्तो यो देश हो।
दुई ढुङ्गा बिचको तरुल।
त्यस कारणले हामीले यो मुलुकलाई विदेशी हस्तक्षेपलाई रोक्नको लागि चाहिँ अब जेनजी युवा पुस्ताबाट एउटा नयाँ सङ्कल्प गर्नुपर्छ। त्यो सङ्कल्प भनेको के भन्दाखेरि फेरि पनि मैले त्यही कुरा दोहोऱ्याउँछु कि यो मुलुकमा राज संस्थालाई पुनर्स्थापित नगरिकन, यो मुलुकमा त्रिपक्षीय गोलमेल सम्मेलन नगरिकन हामीले युवाले सोचेको यो मुलुकको राजनीति स्थायित्व पाउन सक्दैनौँ, विकासमा स्थायित्व पाउन सक्दैनौँ भन्ने कुरामा चाहिँ प्रष्ट हामी छौँ। त्यो भएको हिसाबले मैले पनि कुनै चाहिँ स्वार्थका निमित्त यो राज संस्था बनिराखेको अवस्था होइन, मुलुक बचाउनका निमित्त र मुलुकको चाहिँ एउटा चाहिँ देशै नरह्यो भने, मुलुकै नरह्यो भने अनि मैले यसरी मिडियामा म नेपाली भएर बोल्नै पाउँदैन भोलि, होइन? कुनै बेला सिक्किम भन्ने एउटा राष्ट्र थियो नि त, सिक्किम भन्ने राष्ट्र त थियो। अहिले सिक्किम भन्ने तपाईँले चाहिँ कुनै बेला चाहिँ सिक्किम भन्ने, अहिले सिक्किम भन्ने काहीँ छ?
छैन, इन्डियाको प्रान्त हो नि अहिले, लिन्डुपले बुझाए।
प्रान्त बन्यो हो, बुझाए भने कुनै बेला तपाईँले अस्ति जेनजी आन्दोलनपछि पनि एउटा चाहिँ भारतका एउटा कुनै एउटा व्यक्तिले बोलेको भिडियो बाहिर आएको थियो, नेपाललाई चाहिँ अब 29औँ कति चाहिँ भारतको 79औँ कि 29 कति चाहिँ तपाईँको चाहिँ प्रान्तको रूपमा नेपाललाई चाहिँ गरिन्छ भनेर आइरहेको थियो। अब बोल्न थाले नि, किनभने नेपालमा जब चाहिँ नेपालका राजनीतिक दलहरू विदेशी शक्तिबाट परिचालित हुँदाखेरि चाहिँ देशमा अस्तित्व गुमाउँदाखेरि, कमजोर हुँदाखेरि, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिहरू कमजोर हुँदाखेरि चाहिँ आज त्यो अवस्था आयो। त्यस कारणले दलबाट बनेको राष्ट्रपति होइन, दलबाट बनेको राष्ट्रपतिले राष्ट्र प्रमुखको भूमिका निर्माण गर्न सक्दैन र विदेशी हस्तक्षेपलाई पनि रोक्न सक्दैन। त्यस कारणले दलको राष्ट्रपतिलाई देश र जनताको चिन्ता हुँदैन, त्यसलाई पार्टीको चिन्ता हुन्छ, आफ्नो आफ्नो पार्टीबाट बनेको प्रधानमन्त्रीको चिन्ता हुन्छ, आफ्ना कार्यकर्ताको चिन्ता हुन्छ। त्यस भएको हिसाबले विदेशीका कुनै शक्तिहरूको चिन्ता हुन्छ। राज संस्थालाई विदेशी होइन, यो देशको चिन्ता हुन्छ, यो देशका नेपालीको चिन्ता हुन्छ, नेपाली युवाहरूको चिन्ता हुन्छ, मेचीदेखि महाकालीसम्म रहेका त्यो आम नेपाली वर्गको प्रतिनिधित्व गर्ने राज संस्थाको चिन्ता हुन्छ। त्यस कारणले राज संस्था चाहिँ यो मुलुकमा अभिभावकको रूपमा राष्ट्रपति ठाउँमा राज संस्था राख्ने, त्यो विकल्प नहुँदासम्म यो देशमा कुनै हालतमा देशले शान्ति प्राप्त गर्न सक्दैन, स्थायित्वको रूपमा प्रभाव गर्न सक्दैन। यो भाँडमैलो भइराख्ने अवस्था निरन्तर कायम रहन्छ।
जस्तो अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म जेनजी होइन, जेनेरेसन why मान्छे भए पनि म आन्दोलनमा सरिक थिएँ, हिंसारहित तोडफोड रहित आन्दोलनमा स्वतःस्फूर्त म उपस्थिति भएको थिएँ भन्दै गर्दा अहिलेको सिनारियोमा तत्कालीन शासक केपी शर्मा ओलीलाई बयान नलिए पनि उहाँ पन्सिरहनु भएको छ, मैले गोली हान्न आदेश दिएको छैन। गृहमन्त्री, त्यतिखेरका गृहमन्त्री रमेश लेखकले पनि मैले गोली हान्न आदेश दिइनँ, गृह सचिवले पनि मैले गोली हान्न आदेश दिइनँ, तत्कालीन प्रहरी प्रमुख आइजिपीले पनि मैले गोली हान्न दिइनँ, सशस्त्रकोले पनि सेम त्यही भाष्य बोलिसकेपछि अहिले त्यतिखेरका सिडिओले चाहिँ के बयान दिनुभएछ भने मैले खुट्टा पनि गोलीको रबरको गोली हान्ने आदेश दिएको हो भन्दै गर्दाखेरि त्यो युवा विद्यार्थीहरूको टाउकोमा चाहिँ स्वचालित हतियारले गोली हान्न आदेश चाहिँ कसले दियो?
अनि केपी ओली देशको प्रधानमन्त्रीले मैले गोली हान्ने आदेश दिन मलाई थाहा छैन भनेपछि कसले, मोदीले दिया हो त? त्यो भारतको प्रधानमन्त्रीले दिया हो?
त्यो त स्वचालित हतियार होइन, विद्यार्थीको टाउकोमा हानिएको छ।
होइन नि, होइन। यहाँ अब गृहमन्त्रीले आदेश नदिकन नभनिकन अनि कसले दियो त आदेश, निर्देशन कसले दियो? यो सिडिओले निर्देशन। अब यो त चेन अफ कमान्ड त भने त तिनजना हो नि त, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ, र त्यसपछि प्रहरी महानिरीक्षक पनि होला। भनेपछि यो उहाँहरूको चाहिँ पुलिसले, उहाँ नेपाल सरकारको पुलिसले गोली हान्ने र युवाहरूले मान्ने, अनि उहाँहरूले निर्देशन दिएन भनेर चाहिँ झुट बोल्न मिल्दैन। उहाँहरूकै निर्देशनमा यो 76 जनाको हत्यारा केपी ओली नै हो, यो 76 जनाको चाहिँ हत्यारा रमेश लेखक नै हो, त्यतिखेरका सिडिओ नै हुन् भन्ने कुरामा प्रष्ट छ। आम जनताले बुझेका छन्, आम युवा पुस्ताले बुझेका छन्। त्यस कारणले यिनीहरूलाई कुनै पनि हालतमा एउटा चाहिँ छानबिन प्रक्रियामा नल्याउन सक्ने सरकार, अब यो सरकारको कुनै व्याख्या गर्ने मलाई मनै छैन हेर्नुहोस्। त्यस कारणले जेनजी आन्दोलनबाट ल्याएको नयाँ रूपान्तरण र परिवर्तनलाई संस्थागत गर्नुपर्छ। तर हामीले भन्यो जेनजी आन्दोलनको मान्छेहरू भाइ बहिनीहरू बिते मरेको त्यहाँ रगत अहिले पनि सुकेको छैन, तर दलका नेताहरू फेरि हाम्रो प्रधानमन्त्री पद चाहिँ खुस्कियो, हामी चाहिँ संसदबाट खुस्क्यौँ भनेर चाहिँ चिन्ता व्यक्त गरेर उल्टै जेनजीलाई चाहिँ अहिले चाहिँ एक खालको चाहिँ हिंसात्मक रूपमा चाहिँ प्रयोग गरिरह के अरे उहाँहरूलाई आक्षेप लागिरहनु भएको छ। अब राजा ज्ञानेन्द्रले हेर्नुहोस् न, त्यतिखेर 62-63को जनआन्दोलनमा चाहिँ तपाईँ राजा ज्ञानेन्द्रले त्यत्रो राज संस्थाको शिरपेच स्वस्फूर्तका साथ चाहिँ जनताले मागेको माग के हो, जनताले मागेको त्यो चाहिँ उहाँहरूको मुद्दा के हो, म कुनै मान्छेको रगत नबगाइकन चाहिँ म यो जनताको शिरपेच छोड्छु भनेर राजाले चाहिँ आफ्नो शिरपेच चाहिँ जनताको नासो जनतालाई भनेर राजाले आफै गाडी चलाएर त्यो जङ्गलमा जानुभयो होइन भने त्यतिखेर त काहीँ सिंहदरबार जलेन, त्यतिखेर काहीँ कुनै निर्मल भनौँ न चाहिँ त्यो राजदरबार जलेन र कुनैको घर पनि जलेन भने यो चाहिँ केपी ओली, प्रचण्ड यी गणतन्त्रका नेताहरूले राजा ज्ञानेन्द्रबाट त्याग कसरी गर्नुपर्छ भनेर त्यो कुराहरू राजा ज्ञानेन्द्रबाट सिक्नुपर्छ।
जस्तो अब
जस्तो सुन्नु म भन्दैछु, राजा ज्ञानेन्द्रबाट सिक्नुपर्छ। अर्को कुरा तपाईँ मान्नुहोस् न, संसद त्यतिखेर 62-63 जनआन्दोलनपछि जनआन्दोलनमा संसद पुनर्स्थापना गर्नु पर्यो भन्ने थियो नि। राजा ज्ञानेन्द्र सरकारले जङ्गलमा रहेको माओवादीलाई 82-83 सिटभन्दा सिट दिनु भएर संसद पुनर्स्थापना भयो, कङ्ग्रेसलाई त्यो सिट दिनुभयो, एमालेलाई सिट दिनुभयो र राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको त्यो संसदले नै राजालाई हटाउने निर्णय गरे। आखिरी राजा हटाउनुपर्छ भने कहाँ चाहिँ आन्दोलन थियो त? संसद पुनर्स्थापना गर्नुपर्छ भने मात्रै आन्दोलन। एकजना मान्छे नमारिकन सडकमा मरेन, तर जनताको माग पुरा भयो। त्यस कारणले अहिलेका गणतन्त्रवादीहरूबाट कुनै अपेक्षा छैन कि जनताको रगत नबगाइकन आन्दोलनमा आफ्ना विचार विमर्शहरू सडकमा राख्ने मान्छेहरू नमारिकन यिनीहरूले चाहिँ केही गर्ने, यिनीहरूले चाहिँ आफ्नो पद त परित्याग के त त्यो पदबाट राजीनामा दिँदैनन्। केपी ओलीले यदि 23 गते राजीनामा दिएको भए त्यत्रोजना मर्थ्यो 24 गते मर्थेन नि। हो, त्यस कारणले हेर्नुहोस्, यी गणतन्त्रवादीहरूले आफू रहन्जेलसम्म यो देश सरकारमा नभए पनि पछाडि हुटुटु गाडी घुमाउने, प्रधानमन्त्री भए जस्तै हुने, सरकारको नेतृत्व गरे जस्तै भइरहेको थियो नि त यिनीहरूको। त्यस कारण हेर्नुहोस्, यिनीहरूको के चाहन्छन् भने आफू जहिले पनि सुरक्षित हुँ, त्यो पदमा बसिराखौँ र जनतालाई चाहिँ घुमाइराखौँ र देशलाई लुटेर खाउँ भन्ने यिनीहरूको चाहिँ गणतन्त्रवादीहरूसँग छ। त्यो भएको हिसाबले देशमा राज संस्थाको अपरिहार्य भूमिका छ, अपरिहार्य अहिले पुनर्स्थापितको आवश्यक हो।
कसले ल्याउने त अब राजा फिर्काउने कसले? जेनजीले पनि पत्ता आएन, राजावादी मासहरू पनि तितर बितर आन्दोलन गर्ने, सभा गर्ने, जुलुस गर्ने, तर मास न्यून हुने भनेपछि कसले फिर्काउने राजा?
होइन, कुरा यस्तो छ, जेनजी अस्तिको जेनजी आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने आन्दोलन थिएन, त्यो थिएन नि होइन। तर जेनजी पनि के थियो भन्दाखेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यतिखेर चाहिँ राजालाई पनि स्थान दिनुपर्छ भनेर जेनजी त्यही चाहिँ जङ्गी अड्डामा पनि पहिलो दिनको बैठकमा चाहिँ एउटा जेनजी पुस्ताले नै एउटा जेनजी ग्रुपले राज संस्थालाई चाहिँ स्थान दिनुपर्छ भन्दाखेरि बैठक स्थगित भएको होइन। त्यतिखेर तपाईँले सुन्नुभयो नि त, डाक्टर बाबुराम भट्टराई चाहिँ के अरे अहिलेको के पार्टी छ नि, नयाँ के पार्टी थियो, माधव नेपालले भनेको तपाईँले सुन्नुभएको छ।
माधव नेपाल।
राजाले मजाले राजाले सुम्पिनुपर्छ भनेर भनेकै हो, त्यो उहाँबाट आयो। तर राजाले चाहिँ यो विध्वंसबाट, यो हत्याबाट, यो रगतबाट म चाहिँ त्यो जिम्मा लिन्न, यो अवस्थामा म फर्किँदैन। आम देशका आम नागरिकले सबै राजनीतिक दलको बिचमा सहमतिबाट भएर म बल्ल चाहिँ शान्तिपूर्ण ढङ्गबाट देशको नेतृत्व गर्छु र अभिभावकको भूमिका खेल्छु र आम पोलिटिकल पार्टीलाई चाहिँ स्वतन्त्र ढङ्गबाट राजनीति गर्ने वातावरण सिर्जना गर्छु राजाले भन्नुभयो। भनेपछि त्यस कारणले अब राज संस्था पुनर्स्थापना हुने समय निश्चय पनि नजिक आएको छ, यो कुनै हालतमा आएको छ कि। त्यस कारणले राज संस्था पुनर्स्थापना गर्ने आम राजावादीहरू, हिन्दूवादीहरू जसले यो मुलुकमा चाहिँ गणतन्त्र बिन मुलुक चाहन्छन्, धर्मनिरपेक्षता बिन मुलुक चाहन्छन् र भ्रष्टाचार बिन मुलुक, जसले एउटा चाहिँ सुशासनको मुलुक चाहन्छन् र ती जनता युवाहरू, आम राजनीतिक दलहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा बोक्ने पार्टी हो होइन, जस्तै धेरै चाहिँ यस्ता पार्टीहरू, दलहरू अथवा चाहिँ अभियन्ताहरू, विभिन्न व्यक्ति समूहहरू अहिले राज संस्थाको पक्षमा धेरै चाहिँ समूहहरू छन्। यी सबलाई एकीकृत गरेर एउटा विशाल आमसभा गर्ने हो भने, के अरे विशाल एउटा चाहिँ एउटा आन्दोलनको तयारी गर्ने हो भने 24 घन्टाभित्र यो देशमा राज संस्था पुनर्स्थापित हुन्छ।
तर झन्डाको पछाडि नेपाली जनता आउँछन् र झन्डा त गनाइसक्यो नि, अस्ति उदाहरण त देखा आइसक्यो नि झल्को होइन र राप्रपाको कार्यक्रममा।
होइन, राप्रपाको कार्यक्रम हामीले
यत्रो देशको त चौथो ठुलो शक्ति, देशैभरि सङ्गठन भएको यत्रो पुरानो पार्टी, त्यति मास हो, राप्रपाको तागत त्यही हो, टेलर त्यही हो त आन्दोलनको।
होइन हामीले त त्यो होइन त्यो दिन त्यो दिनको उपस्थितिलाई हामीले झिनो रूपमा लिनुहुन्न। त्यो दिनको उपस्थितिले चाह्यो भने यो देशमा हरेक परिवर्तन गर्न सक्छ, हरेक आन्दोलनहरू अगाडि बढाउन सक्छ, अपेक्षा र अपेक्षाहरू परिपूर्ति गर्न सक्छ। त्यस कारणले तपाईँले चाहिँ एउटा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेतृत्वमा, पार्टीको नेतृत्वमा चाहिँ यो विशाल चाहिँ राजावादीहरू एक ठाउँमा ल्याउने गोलमेल, पहिला त्रिपक्षीय जसरी अहिले राप्रपाले हामीले भनिरहेछौँ नि, त्रिपक्षीय चाहिँ गोलमेल सम्मेलन गर्नुपर्छ भनेर जसरी हामीले भनेका छौँ र त्योभन्दा अगाडि हामी गोलमेल हुनु पर्यो, सबै एकीकृत हुनु पर्यो, राजावादी एकीकृत हुनु पर्यो। पहिला हामी पहिला एकीकृत भइसकेपछि हाम्रो दबाबले यो सरकारले घुँडा टेकाएर त्रिपक्षीय चाहिँ गोलमेल सम्मेलन र राष्ट्रिय सम्मेलन के अरे एकता गर्नका लागि चाहिँ घुँडा टेकाएर चाहिँ यो चाहिँ जनमासले गर्न सक्छ।
होइन, राप्रपाले पनि त ठुलो एउटा चौडा छाती बनाइदिनु पर्थ्यो नि त, झन्डा त्यागेर राष्ट्रिय झन्डा मुनि आह्वान गरेको भए त राजा चाहने शक्तिहरू त सबै दलमा पनि छन्, स्वतन्त्र पनि छन् नि त, आउँथे, उपस्थित हुन्थे।
त्यस कारणले अनि त्यो
ठुलो छाती किन गर्न सकेन? एउटै माग एउटै मुद्दा हुँदा राप्रपाले राजाकै लागि राजसंस्था फिर्काउने यत्रो आन्दोलन यत्रो विधान लिएर कुदेको थियो भने त्यति निस्वार्थ मन राख्न सक्दैन।
होइन तपाईँले भनेको निश्चय पनि तपाईँको प्रश्न एकदम ठिक कुरा हो। तर त्यो दिनको कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजना भयो, आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी आयोजक भइसकेपछि काहीँ न काहीँ राप्रपाको झन्डा देखिनु स्वाभाविक कुरा नै हो। तर राप्रपाको झन्डाभन्दा राष्ट्रिय झन्डा नै बढी त्यो चाहिँ कार्यक्रममा हामीले देख्यौँ, तपाईँहरूले देख्नुभयो, अहिले पनि भिडियो क्लिपहरू चाहिँ हेरे पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा त्यति चाहिँ प्रयोग छैन, तर चाहिँ पार्टी आयोजक भएको हिसाबले केही झन्डाहरू देखिनु स्वाभाविक कुरा नै हो। तर मूलत तपाईँले भनेको जुन कुरा छ, जनताले के अपेक्षा गरेका छन् भने राजसंस्था पक्षधरका जनताहरू अथवा यो मुलुकमा राजसंस्था चाहिन्छ भन्ने नागरिकहरूले के अपेक्षा गरेका छन् भन्नुहुन्छ भने सबै राजावादीहरू एक भएको भए हुन्थ्यो, मुलुकभरि रहेका चाहिँ राष्ट्रवादीहरू एक ठाउँमा भएको हुन्थ्यो, मुलुकभरि रहेका हिन्दूवादी सनातनवादीहरू सबै एक ठाउँमा भएर मुलुकको अस्तित्व चाहिँ को चाहिँ एउटा नेतृत्व गर्ने एउटा चाहिँ त्यो राष्ट्रवादीको समूहहरू एक ठाउँमा आएको भए हुन्थ्यो भन्ने चाहिँ आम नागरिकको त्यो तल्लो लेभलका नागरिकहरूको भनाइ छ। आज यदि हामीले त्यो गर्न सक्यौँ भने अस्ति 10 वर्ष लगाए 10 वर्षमा 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले 24 घन्टाभित्र जेनजी आन्दोलनबाट गणतन्त्र थामकोट काट्यो। तपाईँलाई थाहा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले थामकोट काट्यो। यो देशका प्रधानमन्त्री हेलिकप्टर चढे, यो देशका पूर्व प्रधानमन्त्री लगायतका मान्छेहरूले तपाईँले भौतिक आक्रमण भयो, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले यो देशका नागरिकले चाह्यो भने हरेक परिवर्तनहरू चाहिँ स्थापित हुन्छन् भन्ने कुराहरू जेनजी आन्दोलनबाट हामीले देखेका छौँ। त्यस कारणले फेरि पनि आन्दोलन होइन, शान्ति ढङ्गबाट चाहिँ छलफलबाट समाधान निकाल्ने त्यो चाहिँ एउटा चाहिँ बाटो यो सरकारले गरेन, नागरिक सरकारले गरेन भने यो देशमा राज संस्थाको पुनर्स्थापनाका निमित्त चाहिँ विशाल आमसभा र बृहत ठुलो आमसभा हुन्छ। त्यो आमसभाले अहिलेको नागरिक, त्यतिखेर त केपी ओली त कुनै एउटा देशको ठुलो दलको अथवा दुईटा ठुला दल मिलेर बनेको सरकार थियो नि त, थियो नि। अब अहिलेको सुशीला कार्कीको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टी कुन, उहाँको चाहिँ कार्यकर्ता को, कोही छ त?
ओलीसँग त अझै लाखौँ छन् नि, I love you KP बा भन्ने, we love you KP बा भन्ने,
कोही पनि छैन, होइन। अब ती त अब केपी ओलीका अब अन्धभक्तहरूले भन्ने कुरा पनि हो भन्छन्, अब कार्यकर्ताहरूले भन्ने स्वाभाविक कुरा हो भन्छन्।
ओली कुटी बनाइदिने त्यति छन् नि।
तर अहिलेको त्यतिखेरको सरकार त त्यति बलियो सरकार त 24 घन्टाभित्र हेलिकप्टर चढ्ने परिस्थिति बन्यो भने यो नागरिक सरकार हो। यो नागरिक सरकारको न तल भुइँमा मान्छे छ, न माथि आकाशमा छ, के अरे भुइँमा छ, न काहीँ गाउँमा छ, काहीँ छ, काहीँ छैन नि। यो सरकारले 7 घन्टाभित्र काठमाडौँमा 1 लाख मान्छे निस्क्यो भने 7 घन्टाभित्र यो सुशीला कार्कीले हेलिकप्टर चढ्नु पर्ने परिस्थिति आउँछ। त्यस कारणले सुवर्ण अवसर अहिले प्राप्त भएको छ सुशीला कार्कीलाई। यो देशको प्रधान न्यायाधीश बन्नुभयो पहिलो चाहिँ महिला, र यो देशको प्रधानमन्त्री पनि महिला अहिले बन्नुभएको छ। उहाँले रातो अक्षरले लेख्ने एउटा चाहिँ त्यो अवसर प्राप्त गर्नुभएको छ कि उहाँकै कार्यकालमा यो परिवर्तनलाई संस्थागत गर्न र देशमा एउटा चाहिँ भोलि कुनै पनि विध्वंस ध्वंसका अथवा कुनै पनि माग र मागका लागि चाहिँ आन्दोलन नहोस् कुनै पक्षबाट भनेर यो चाहिँ यो एउटा खालको चाहिँ समितिको एउटा चाहिँ खाका तयार गरेर नेपाली जनतालाई एउटा लाइनमा देशलाई एउटा स्थायी एउटा देशलाई चाहिँ शान्ति स्थायित्वको निमित्त चाहिँ जुन सरकारले गर्यो भने स्वर्णिम अक्षरले लेख्ने अवसर चाहिँ सुशीला कार्कीलाई छ।
होइन मान्छे यहाँ सुन्नु न, होइन
होइन भने चुनाव मात्र फागुन 21 गते गराएर मेरो जिम्मा यही हो भन्ने परिस्थिति बन्यो भने भोलि चुनावपछि कुनै बेला यी ठुला दलका पार्टीको प्रधानमन्त्री बने सबैभन्दा पहिला जेल चाहिँ यो सुशीला कार्की जान्छ, सबैभन्दा पहिला।
भनेपछि यो सरकारले टेरेन भने राजा फिर्काउने, राज संस्था फिर्काउन, भीषण आन्दोलन गर्ने।
यो सरकारले यदि यो नागरिक सरकारहरू हो नि त, कुनै गणतन्त्र मान्नुपर्छ अथवा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने पनि सरकार होइन नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनुपर्छ भनेर भन्ने पनि यो सरकार होइन। यो त नागरिक सरकार हो, कुनै दलको होइन, कुनै व्यक्तिको होइन, कुनै समूहको होइन, होइन। यो त आम नागरिकबाट अहिले चाहिँ एउटा जिम्मा पाएको सरकार हो। यो सरकारले चाहिँ देशका जनताले खोजेको, मैले अघि पनि भने, राज संस्थालाई तपाईँले राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास पुर्याउँदाखेरि कति थिए मान्छे ल भन्नुहोस् त? 2 लाख 3 लाख मान्छेहरू थियो, त्यो समूह थियो। अनि ती मान्छेलाई चाहिँ, ती मान्छे जो ती समाज, त्यो मासले काङ्ग्रेस एमाले भोट हाल्दाखेरि चाहिँ जनता हुने, अनि राज संस्थाको पक्षमा निस्केको त्यो विशाल त्यो लाखौँ र्याली मान्छेलाई चाहिँ त्यो चाहिँ जनता होइन हुने। त्यस कारणले ती जनताको पनि अपहेलित हुने काम भयो भने र ती जनताको पनि मुद्दाले स्थापित गर्ने काम भएन भने हेर्नुहोस्, अब यो अस्तिको आन्दोलन के हो त? हेलिकप्टर चढ्न पाउँदैन यिनीहरूले। अस्ति त हेलिकप्टर चढ्न पाउने मौका मिल्यो, हेलिकप्टर चढ्न पाउँदैन सुशीला कार्कीले। अब
होइन अब राज संस्था फिर्काउन, जस्तो अब ज्ञानेन्द्र शाहलाई नारायणहिटी छिराएर शिरपेच लगाइदिन फेरि नेपाली जनताहरू मारिनु पर्ने
होइन। हामीले भन्यो जस्तो राष्ट्रवादी आन्दोलन राष्ट्र संस्था पुनर्स्थापित गर्ने जुन आन्दोलन हुन्छ नि, एकजना मान्छेको रगत नबगाइकन शान्तिपूर्ण ढङ्गबाट आन्दोलन हो भने शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरेर सरकारलाई घुँडा टेकाएर पनि राष्ट्र संस्था हामीले पुनर्स्थापना गर्छौँ। होइन भने मैले तपाईँलाई अघि पनि भने, यही मेचीदेखि महाकालीसम्म अथवा यो नेपाल राजाले बनायो हो नि त, यो देशै राजाले बनायो हो, केपी ओली आएर बनायो हो र प्रचण्ड आएर बनायो हो, प्रचण्डको पदले नेपाल बनेको हो, शेरबहादुर देउवाको पदले नेपाल बनेको हो। यिनीहरू त विदेशीका तस्बिरलाई माल्यार्पण गर्ने यी विदेशी दलालहरूबाट नेपाल त बनेको होइन नि। पृथ्वी पदले यो नेपाल बनेको, राजाले यो देश बनाएको, राज संस्थाले यो देश बनाएको भन्ने कुरा त प्रष्टै हामी जस्तो युवाहरूलाई बुझेकै छौँ। अझ त बुझेर पनि नबुझेर जस्तो गर्ने केही गणतन्त्रका लड्डुहरू छन्। भनेपछि तपाईँले अहिले राज संस्था पुनर्स्थापना गर्नको लागि छलफलको माध्यमबाट उपयुक्त समय आएको छ। त्रिपक्षीय सहमति मैले भने नि, राज संस्था 1, जेनजी 2 र राजनीतिक दल 3, यो तिनवटा पक्षलाई मिलाएर यो सरकारले एउटा चाहिँ छलफलबाट ल्याएर सबैका माग पुरा गर्ने, राष्ट्रपतिको दलबाट बनेको राष्ट्रपति होइन, त्यहाँ राज संस्थालाई पुनर्स्थापित गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेको छ त्यसलाई पनि अगाडि बढाउनुपर्छ र प्रदेश खारेज गरेर स्थानीय तहलाई बलियो बनाउने, नेपालमा सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने, यो देशको इतिहास हो, पहिचान हो। यो पहिचान भएन भने मुलुक रहँदैन भन्ने कुराहरू हामीले देखेका छौँ। त्यसका लागि चाहिँ अहिले छलफलबाटै राज संस्थालाई पुनर्स्थापित गर्ने, आम जनताका नागरिकका मुद्दालाई चाहिँ स्थापित गर्ने सरकारको सुवर्ण अवसर। मैले भने आन्दोलन गर्नु पर्यो भने अस्ति दलबाट बनेका सरकार, बलियो सरकार त तपाईँले देख्नुभयो, रातारात दिनै हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो भने यो नागरिक सरकारको न भुइँ छ, न खुट्टा छ, न हाँगा छ। यो सरकारले 7 घन्टाभित्र 2 लाख मान्छे काठमाडौँ उत्र्यो भने यो 7 घन्टाभित्र फेरि यिनीहरूले प्लेन चढ्नुपर्ने, के अरे हेलिकप्टर चढ्नुपर्ने परिस्थिति आउँछ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।